यसलाई सरुवा जस्तो बनाउने,
यस्तो बनाउने,
त्यसपछि यसलाई डिप गर्ने, त्यसपछि फेरि यसको पालो, फेरि यसलाई अलिकति माथि यसरी राख्ने।
यसको पालो
अनि
अनि कप्प खाने, मिठो होइन त? ल ठिक छ। Hello, good morning.
Hello, good morning.
के पकाउने तयारी हुँदैछ?
पकाउन तयारी हुँदैछ।
के पकाउने आज मामदान?
आज ढिँडो मासु।
ढिँडो र मासु। हो मामु, आज के ढिँडो खाने?
हो,
के को ढिँडो?
मकै।
ल ढिँडो र यहाँ कुखुराको मासु अलिकति छ। यो मासुमा अलिअलि रस हालेर यो अलिकति प्याज छ, यसमा अब ढिँडो पकाएर आज हामी खाँदैछौँ कुखुराको मासु र मकैको ढिँडो। ल हामी अब पकाउन सुरु गर्दैछौँ। ल गाइजहरू हेर्दै जानु होला। पहिला मासु पकाउन सुरु गर्छौँ अनि त्यसपछि अरू हुन्छ बिस्तारै। पकाउन सुरु भयो है। यता मासु ओरियो, अब यता मामुले अदुवा लसुन कुट्दै अदुवा लसुन, अब यो मासु तयार पाक्दैछ। अब एकछिन ढिँडो बसाल्छौँ। त्यो चाहिँ यहाँ बाबु होमवर्क गर्दै बिस्तारै बिस्तारै आजको चाहिँ यस्तै हो, मासु र ढिँडो। अनि अचार के को हुन्छ, अब अचार पनि हेरेर अचार पनि बनाउनु पर्यो। ए के भाँडा माझ्न के हो, त्यो पिठो पनि चाल्नु पऱ्यो नि त, अब
मिठो चाल्नु पर्ला र
चाल्नुपर्छ। अलिअलि त्यो छोक्राहरू हुन्छ, त्यो उहरू हुन्छ, अलिअलि चाल्नुपर्छ। त्यो पहिला यो पन्युमा चाहिँ अलिक मस्काउनु चाहिन्छ, दाबिलो छैन, यो पन्युले मस्काउने हो गाइजहरू। पिठो चाल्नुपर्छ अलिअलि। जाडो जाडो पनि छ आज, खै राम्रो घाम पनि लागेको छैन। बल्ल अलिअलि घाम लाग्न सुरु हुँदैछ, बल्ल अलिअलि घाम लाग्न सुरु हुँदैछ। अचार के अचारको लागि मुला र गाजर मुला कोरेर बनाउनु पाए चाहिँ मिठो हुन्थ्यो है। ढिँडोसँग खानुलाई कोरेर बनाउनु पनि मिठो हुन्थ्यो। काटेको टुक्रा टुक्रा हुन्छ नि त, कोरेर बनाउनु पाए पनि ढिँडोसँग टक्क लाग्यो, कराक्क टोक्न कराक्क टोक्न ठिक हुन्थ्यो। यो पनि ठिकै छ। कि बेला भइसक्यो र अचार बनाउने कि मोलेर राख्ने?
होइन, यो उमालेर राख्ने त किन पानी निक्लिन्छ अरे।
नुन हालेर, नुन हालेर ठिक छ। हजुर
चाल्नु पर्दैन, मसिनो छ, पर्दैन, मसिनो छ कि
चाल्नु पर्दैन है। ल गाइस, हामीले चाहिँ मकैको पिठो अब यसैको ढिँडो बनाउँछौँ हामी, अनि ढिँडो खान्छौँ। चाल्नु पर्दैन भन्नुहुन्छ, खै के हो के हो भन्थे, चाल्नु त नपर्ला जस्तो छ है। ताजै हो मकै त, भर्खर पिनेको, त्यो त पर्दैन चाल्न।
पर्दैन।
ल ठिकै छ। कुकरमै पकाउनु त हो नि होइन?
हजुर,
कुकरमै पकाउनु त हो नि भने, कुकरमै पकाउनु बिस्तारै पाक्छ, ठिकै नै हुन्छ।
कुकरमै पकाउने
हजुर
धेरै किन छ नि,
एक कचौराले पुग्छ,
भुजान छ नि त।
बुझाइन्छ। ल गाइजहरू हामी चाहिँ कुकरमा पकाउँछौँ है यसरी।
अलिकति के के हाल्ने हो नि, मैले बिर्सिसकेँ पकाउनु।
त्यो हाल न, सर हाल्ने, पानी हाल्ने, घोल्ने, अनिखेरि मजाले के अरे सिटी लगाइदिने, सानो बनाएर राख्ने, सिटी लगाइदिने। अब आज कराईमा मासु पकाएको छ मस्काउनलाई, अब यो पनि छैन, खै कति हुन्छ है।
छ है,
पुग्ला पुग्ला, धेरै पर्दैन। पानी हालेर घोल्ने, त्यही त हो नि। गाइजहरू सर यसरी पानी हाल्ने होइन, यसरी पानी हाल्ने। ल घोल त्यही चम्चाले घोले नि हुन्छ।
डल्ला पर्छ कि चम्चाले।
ल ल ल पुन्याउले नै घोल। ल गाइजहरू हाम्रो चाहिँ यस्तो छ ढिँडो पकाउने तरिका। अब मजाले घोल्छौँ अनि बसाल्छौँ, घोल न घोल त्यो छोडिदियो नि। पानी थप, पानी थप,
पानी हाल्नै पानी अलिक चाहिन्छ होइन, म ल्याउँछु थापेर।
पानी अझै हाल, पानी चाहिन्छ। यसरी हो हाम्रो तरिका चाहिँ। अनि घोल्ने, मजाले बसाल्ने। त्यो डल्ला चाहिँ सबै फुट्यो नि, त्यो डल्ला फुट्यो, अलिकति पानी हाल, भइहाल्यो।
फुट्यो डल्ला,
हो त्यति पानी हालेर ए पुग्ला, सानो बनाएर राखेपछि पाइहाल्यो नि।
पुग्ला है पानी हालौँ पानी।
अब अलिकति हाल नि त, धेरै फेरि धेरै गिलो हुन्छ कि हुँदैन होला। अब यसरी हामी बिर्को लायौँ होइन, सर्लक्कै सानो बनाएर राखिदिन्छौँ। दुई सिटीमा मजाले पाक्छ। अनि दुई सिटी लाएर अनि फेरि मस्काउने हो, त्यतिकै खाने होइन, दुई सिटी लाग्छ। अनि पिठो अलिक मजाले पाक्छ होइन गाइजहरू, अनि त्यसपछि मस्काउने हो। यता चाहिँ हाम्रो लगभग लगभग के कुखुराको मासु पाक्न लाग्यो, लगभग लगभग भयो। यसलाई त झोल हाल्ने हो, अलिक यो पानी सुकेपछि झोल हाल्ने हो। अनि त्यसपछि आजको चाहिँ यो ढिँडो र ऊ भइहाल्यो, कुखुरा मासु भयो। अलिकति यहाँ अचार यस्तै छ आजको चाहिँ है त गाइजहरू। ल हेर्दै जानु होला हाम्रो कुकरमा बनाएको ढिँडो। ल कुखुराको मासुको झोल चाहिँ तयार भयो होइन, झोल चाहिँ तयार भयो। अब छड्किन बाँकी छ। यता यहाँ ढिँडो पाक्दैछ।
बिस्तारै बिस्तारै अचार बनाएर अनिखेरि खानालाई सुरु गर्छौँ। तन्द्रङ्गै झोल भएछ है, ठिकै छ, यस्तै हो ढिँडो खानालाई, जे छ जस्तो छ यस्तै छ। ल गाइसहरू अब ढिँडो कस्तो भयो हेर्नु पऱ्यो पहिला यो मिलाइसकेपछि। ल गाइस हाम्रो चाहिँ ढिँडो यस्तो भयो यत्तिको। अब यसलाई मजाले यसरी मस्काउनु पर्छ होइन, नभए मिठो हुँदैन, अलिअलि पाकिन्जेललाई चाहिँ उ गर्ने हो, पिठो पनि मजाले पाक्छ। अब यसरी मस्काइसकेपछि अब 2-4 मिनट यसरी मस्काएपछि ढिँडो रेडी हुन्छ है त गाइजहरू हाम्रो है। माम फेरि मुला काट्न लाग्छ त, के अचार नपुग्ला जस्तो फेरि थपेको? काँक्रो काँक्रो पसलमा छ,
अनि बारीमा
त्यो त पसलमा छ भने,
बारीमा छैन
पसलमा छ, बारीमा फलाएको देखिन्न हो।
देखिन्छ।
अनिखेरि कहाँ छ काँक्रो?
खै कसको
के ढिँडो पाक्दैछ?
के भनेको पाक्दैछ पाक्दैछ ढिँडो खाने हो खाने हो मनपर्छ।
हजुर के पाक्दैछ? ढिँडो खाने कि नखाने त? हजुर मनपर्छ ढिँडो? ल पाक्न लाग्यो, एकछिनमा पाक्छ। यो ढिँडो पाक्यो लगभग लगभग, मासुको झोल तयार भयो, मासुको झोल पनि उम्ल्यो, पाक्दैछ बिस्तारै।
ए यस्तो भएछ।
ए कागती निचार्ला, कागती निचारेर ल अचार हाम्रो अब तयार हुन लाग्यो है साथीहरू। यो कागती नै बारीमा फलेको कागती अचार भयो, यहाँ झान्नलाई रेडी छौँ। नझाने नि हुन्छ, झान्नुपर्छ रे। हजुर तेल नभए बेला के झान्नु भने नि पुग्छ, पुग्ने बित्तिकै त। ल यो पनि एकछिन बन्द गरिदियो, अब यो अलिक खाने बेला उ तताउँला, सेलायो भने खाने बेला तताउँला भने नि। अब अचार झान्न लाग्यो नि त बाबु,
हजुर
बनाएर यसरी अचार झानेपछि होइन ढिँडोसँग खाना, केसँग खानालाई रे?
ढिँडोसँग खानालाई।
ढिँडोसँग खानालाई अचार झानिँदैछ। हो होइन, यो अचारलाई ल यहाँ देखो त मुलेकोमा ठिक छ नि।
म ठिक छ।
ल अचार तयार हो।
राम्रो देखियो, मान्छे राम्रो होला कि जकेट राम्रो होला। यता फर्क्यो त बाबु, खै यता हेर त बाबु, मलाई हेर त, किसिमै देखियो नि। आहा क्या राम्रो रहेछ, गोजीमा हात हाल त बा। अय्या बा क्या राम्रो, अर्कोतिरबाट पनि हाल त त्यही गोजीमा।
ढिँडो पाक्यो?
हजुर ढिँडै मजाले सर्लक्क ढिँडो, कुकर ढिँडो, कुकरको ढिँडो मजाले पाक्यो होइन।
ढिँडो पाक्यो? हजुर।
अब एकछिन खानु पऱ्यो नि त अब होइन, खानु पऱ्यो, ढिँडो पाकिहाल्यो होइन, फेरि मजाले खानु पऱ्यो परेन त।
हो। भइहाल्यो।
ल मामा ढिँडो पस्किने होइन, ढिँडो पस्किने खाने होइन भने ढिँडो पस्किने भनेको चाहिँ ल ठिक पारौँ, ठिक पारौँ, ल ठिक पारौँ खानालाई। ल गाइजहरू हाम्रो अब यहाँ ढिँडो खानालाई बेला भयो। आजको हाम्रो चाहिँ अब यस्तै छ, हेर्दै गर्नु पुरा भिडियो चाहिँ ढिँडो खाएको चाहिँ अर्को मुकबाङ ढिँडो मुकबाङ भिडियो आउँछ, त्यसमा हेर्नु कि यो पहिला आउँछ कि त्यो पहिला आउँछ, हेर्दै गर्नु होला। ल अहिलेलाई चाहिँ यो भ्लगबाट चाहिँ हस्त नमस्ते। आजको लागि चाहिँ यस्तै छ है। अलिकति यहाँ खसीको मासुको रस, बदम प्याजको अचार, यता आलु मुला गाजरको अचार, यता ढिँडो, यता कुखुराको झोल। आजको चाहिँ हाम्रो यस्तै छ गाइजहरू। अलि यतापट्टि पनि छ अलिअलि के अरे हिजोको बासी साग छ, या भात पनि छ, हिजोको बासी भात र बासी साग छ, यसलाई पनि तताउनु पर्छ बिस्तारै। पहिला ढिँडो खाइसकेपछि धप्पा गरी पछि खानुपर्छ। ल हस्त नमस्ते, यो भ्लगबाट चाहिँ यति नै भयो। ढिँडोको पुरा भ्लग चाहिँ अर्कोमा आउँछ। हस्त नमस्ते, हेर्दै गर्नु होला। Bye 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 bye.